So welcome to my vlog. अनि आजको भ्लगको स्पेसल चाहिँ केही पनि छैन त्यति साह्रो चाहिँ। आज चाहिँ घरकै काम गरेको एउटा भ्लग बनिँदैछ। त्यो चाहिँ के हो भनेदेखि आज चाहिँ घाँस काट्नुको लागि जाँदैछौँ।
लु यहाँ चाहिँ प्रिपरेसन हुँदैछ, आइटम बिल्ड हुँदैछ हो। यो हन्टर स्काई धेरै हो एमएलको आइटम। अन्त ऊ ढुङ्गा फुटेको भए पनि हो, केटाको हात त नससरी नै छ हो। यस्तो हँसिया त केटाहरूले कति उदाउँछ उदाउँछ हो। हाम्रो हँसिया उदाउने मान्छेको नाम चाहिँ एकछिनबाट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। उसको मार्शल सोलाई यही हो होइन। आजमा चाहिँ घाँस त चटचट नि।
हँसिया देखाउँछ यत्तिको लागेको हो।
अन्त
हम मालूम है तेरे बाप को मत सिखा, चल।
काटिदिन्छु। अब चाहिँ हामी ग्राउन्डपट्टि जाँदैछु घाँस काट्नुको लागि।
1 hour later.
So guys, अब चाहिँ हेर्नुहोस् ल होइन, हामी चाहिँ घाँस काट्ने जग्गामा आएँ होइन। यो चाहिँ मेरो घाँस काट्ने, घाँस बाँध्नेहरू छ सामानहरू। घाँस चाहिँ यहाँ छ, यहाँ देखाउनुहोस्। यो सबै घाँस हो होइन, यहाँ वरिपरि सबै घाँस हो। यो चाहिँ दामी कडा घाँस हो, कडा दामी घाँस हो होइन। एकछिन बाद।
लु यहाँ हाम्रो कुमार दादाले घाँस काट्नु हुँदैछ एकदम राम्ररी होइन। हँसियाको स्किल्स मात्रै हेर्नुहोस् उसको होइन, हँसियामा पिएचडी गरेको उसले मात्रै हेर्नुहोस् उसको होइन, हँसियामा पिएचडी गरेको उसले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सानैदेखि काटेर काटेर हँसिया त उसको त अब राइट ह्यान्ड जस्तो भइसकेको छ हो। यस्तो जङ्गलमा साँप हुन्छ हो, तर पनि हेर्नुहोस् यस्तो झोडी फाड्दैछ कुमार दाले। हेर्नुहोस् न त्यति त लु कपाल फाडेको छ त्यसले। देख्नुभयो होला केटाको स्पिड अचम्मै छ हो। यसलाई गाउँमा अर्को नाम तुफान भनेर पनि चिनिन्छ हो।
अन्त एउटा स्पेसल कुरा चाहिँ के भन्नु थियो भनेदेखि चाहिँ तपाईँहरू पनि कतिजनाले चाहिँ घाँस काट्छ होला सायदै होइन, नकाट्नेहरू पनि सुनिराख्नुहोस् होइन। जसले घाँस पनि काट्नु हुँदैन होइन, तिनीहरूको लागि पनि हो यो। घाँस काट्यो भने चाहिँ के फाइदा छ भन्ने चाहिँ नि, एक त गाई अघाउँछ, हो कि होइन भन्दा,
एकदम भाइ।
अर्को कुरा आफ्नो फिजिकल एक्सर्साइज पनि हो।
अच्छा, हमको सिखा रिया है।
त्यो ठुलो कुरा चाहिँ जति दामी घाँस बाबा उति खुसी, जति दामी घाँस बाबा उति खुसी। गाई भन्दा पनि बाबा खुसी हुन्छ के, यो चाहिँ बुझिराख।
यस्तो खतरा टिप्स दिनुभयो कुमार दाले, यस्तो खतरा सजेसन हान्नुभयो होइन। यो सजेसनको लागि एक लाइक हानिदिनुहोस् अरे यसलाई। हेर्नुहोस् यी उन्नति होइन केटाको। हेर्नुहोस् कुमार दाको यहाँनिर इम्प्रुभमेन्ट होइन, यति चाहिँ चिल्लो पारिसक्नु भएको छ। अब उता जानुहुँदैछ अझै। हेर्नुहोस् कुमार दाले होइन यति सबै उडाइसक्नु भयो, यति चाहिँ चिल्लो पार्नु भएको छ। अब त्यहाँ काट्नुहुँदैछ, सुरु गर्नुहुँदैछ।
यहाँ हेर्नुहोस्, अब खास डोकोमा लाने हो होइन, तर म चाहिँ डोरीमा लान्छु। डोरीमा चाहिँ कसरी लानुपर्छ भनेदेखि चाहिँ हो, यसलाई चाहिँ तेर्सो पारेर लाउनुपर्छ। पहिला चाहिँ यसलाई स्टार्टिङमा चाहिँ बिटा पार्नुपर्छ। यो कसरी पार्नुपर्छ भनेदेखि चाहिँ डोरी चाहिँदैन खासमा त, यस्तो डोरी बनायो हो यसरी। अन्त यसरी यस्तो गऱ्यो होइन, यसलाई बिटा पार्नुपर्छ यसरी। अनि यसलाई यसरी कस्नुपर्छ। अन्त यो चाहिँ हुन्छ भिटा। यसरी नै हामी भक्कु बिटा बनाएर चाहिँ हो ज्यादा मात्रामा चाहिँ लाने कोसिस गर्छु।
हेर्नुहोस्, कुमार दाले अब चाहिँ घाँस काटिसक्यो हो। अब चाहिँ यसले बिट्टाहरू थुपार्दैछ। त्यहाँ हेर्नुहोस् कत्रो बोक्न आँटेको छ अहिले हो। बल मात्रै हेर्नुहोस् केटाको होइन, अब भारी हेरेर बुझिहाल्नुहुन्छ नि कतिको बल चाहिँ छ केटाकोमा।
त्यही हो, हामी काटिसक्यो। अब चाहिँ गाडी जानुपर्छ।
भाइ यत्रो बोक्छ अरे। हेर्नुहोस् केटाको मेहनत होइन। म क्यामेराम्यान भएर मात्रै होइन, नत्र भने त म एक्लै जुरुक्कै अघि बाँधेर घर पुऱ्याइसकेको थियो। हेर्नुहोस् होइन, भारी बाँध्नु सक्न आँट्यो यसले होइन। हल्ला गर्दैछ यसले बिचमा हो। यसले सुनेको, यसले बोलेको केही नसुन्नुहोस् तपाईँले। बाँधे मात्रै हेर्नुहोस् केटो होइन, यति कडा बाँधेछ भने यसले। लु हेर्नुहोस् होइन, कति केजी जस्तो होला भाइ यो? 70-80 छ होला, 70-80 केजी छ भन्दैछ हो, बेसी पनि हुनसक्छ हो, देख्दा मात्रै यस्तो होइन। ऊ पर हेर्नुहोस् होइन, यसलाई चाहिँ भन्छ वाकिङ घाँसको भारी होइन। ऊ अब यो भारीले देखेर चाहिँ गाई बाख्रा सबै खुसी एकदम। यो चाहिँ एन्डिङ हो होइन।
सो गाइस, आज बल्ल बल्ल घर आइपुग्यो हो। अनि आजको भिडियो चाहिँ यति नै हो। अन्त यति नै हो। अनि के कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्। अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। Thank you for watching सबैजनालाई होइन। अनि सबैजनाले सपोर्ट गरिदिनु भयो, यति धेरै खुसी होइन, मलाई यति धेरै खुसी लागिरहेछ। तपाईँहरूले यति छिटो मेरो सब्सक्राइबर पनि बढ्दैछ अनि भ्युवर्स पनि दामी नै छ होइन। यतिको चाहिँ राम्रै हो, मेरो फर्स्ट स्टार्टिङ हो यो होइन। म जस्ट अब प्रोग्रेस हुँदैछ, मेरो प्रोग्रेसमै हुँदैछ। अनि thank you सबैलाई। सो गाइस, सबैजनालाई मेरोबाट चाहिँ धेरै धेरै धन्यवाद। Thank you everyone, thank you, thank you guys, bye bye guys.